मेरो पनि छोरा ड्राइभर छ, मेरो छोरा पनि भोलि पढ्छ, किनभने हिँड्ने ठाउँ भुलचुकमा अन्जानमा पर्ने भन्ने कुरो उसले त जाना जान। बच्चा यो पेटीमा यतापट्टि साइडमा बच्चा, उतापट्टि साइडबाट ल्याएको गाडी यहाँबाट उताबाट ल्यायो, यताबाट आयो भने यतैपट्टि साइडमा थियो बच्चा भन्नुहुन्थ्यो।
बहिनी बहिनी
त्यो लेमन टोके के हो खान लाग्थ्यो अरे, त्यो गजब भएर यस्तो भएको मेरो छोरीलाई।
त्यहाँ बहिनी छ भन्दा भन्दा उसले घुमाएर ल्याएर हानिहाल्यो।
त्यो टिप्न मेरो बहिनी छ बहिनी छ भन्दा भन्दाखेरि उसले त्यो सुनेछ, हावाले भेटेर त्यो टिप्दाखेरि हावाको त्यो भनौँ न गाडी स्टार्ट गर्दा धेरै हावाको रोस हुन्छ नि त, त्यसले गर्दा छोरीले त्यो लेमन टिप्दाखेरि परेको रहेछ।
घुरो
त्यसले फर्काएर त्यो छोरीलाई नकिँदै केही पनि हुँदैन थियो मेरो, बरु हात बाँच्या नि थियो, खुट्टा बाँध्यो भने त्यो मजा ल नि।
हुन्थ्यो।
मसँग धन्न नि म गरिबै भए पनि म मेरो एउटा मुटु बेचेर मृगौलो बेचेर भने नि म भनौँ न म गर्न सक्दिनँ त उपचार।
नि त्यस्तो ठाउँबाट आएको तपाईँ जातिहरू त्यस्तो भन्ने, जातिमा भेदभाव गर्ने, अनि आफ्नै बच्चालाई जानी जानी आमाले त्यो पैसा पाउँछु भनेर गाडीमा लगेर टायर मुनि हालिदिनु त कुनै आमाले पनि
त्यसलाई तपाईँले यहाँ चाहिँ यहाँ अगाडि जसो
त्यस्तो आरोप पनि आएको छ।
सक्दैन, त्यस्तो पनि आएको छ।
त्यस्तो भनेर
कस्तो हुनु मेरो शरीरको त मलाई केही आश पनि छैन। मेरो नानीले मलाई त्यसरी छोडेर गयो। उहाँहरूले पुलिसहरूले आज 5-5 दिन हुँदाखेरि पनि हत्यारालाई अहिलेसम्म पत्ता लगाउन नि सकेका छैन।
सबैजनाले चाँडोभन्दा चाँडो नभए भने हामी स्कुल बन्द गर्न पनि तयार छौँ। हामी चुप लाएर चाहिँ बस्दैनौँ। यहाँ बाटो बन्द गरेर हुन्छ, तोडफोड गरेर हुन्छ, स्कुलमा गएर 5 दिन बितिसकेको छ, अहिलेसम्म हामीलाई केही इन्फर्मेसन छैन।
5 दिन बितिसकेको छ होइन,
ल यस्ता कुरो यस्तो भयो भनेर हामी जसरी नै खोज्छौँ, त्यसलाई सजाय दिन्छौँ भन्नु पर्यो।
बित्नु त बितिसक्यो होइन। उहाँहरूले चाहिँ यो ठाउँमा आएर तपाईँहरूलाई यस्तो भएको छ, अब यस्तो भइहाल्यो, अब के गर्ने, बरु अब हत्यारालाई चाहिँ जसरी भए पनि न्याय दिलाउँ, अब तपाईँहरू पिर नमान्नु भनेर यो घर फ्यामिलीलाई चाहिँ कसैले पनि भन्नु भएन कि। हामी पनि नुवाकोटबाट हेरिरहेको छौँ न्युज, हामी पनि हेर्न सक्छौँ, तर झुटो झुटो न्युजहरू हालिरहनु भएको छ, दुःख लाग्छ। हाम्रो मान्छेको मर्नुभयो होइन, बित्नु भएको छ, अब हाम्रै मान्छे बितेको छ र तर हामीले नै न्याय नपाउनु र मान्छेहरूले हरेक कुरा काट्नु यो समाज। म पनि आएको थिएँ, घटना घटेको 4 घन्टापछि यो ठाउँमा आउँदाखेरि पुलिसहरू आएर होइन सरजिमी लिँदाखेरि मैले के भने नि,
हुन तपाईँ नुवाकोटबाट आउँदाखेरि त्यस्तो भइरहेको थियो यहाँ, कति ढिलो होला।
यहाँ सरजिमी लिँदाखेरि तर यहाँ कोही मान्छे थिएन के, तर मान्छे कोही थिएन। अनि नभएपछि अनि मैले पुलिसहरूलाई सोधेँ, तपाईँहरूले कसको अनुमतिमा तपाईँहरूले यहाँ सर्जरी गरिरहनु भएको छैन, उहाँको फ्यामिलीहरूकै उसमा हो, उहाँले पठाउनु भयो भन्नुभयो, ब्लड पखाल्नु भयो। मैले त होला, मलाई यहाँको त्यति थाहा थिएन होइन। अनि थाहा नभएपछि अनि हेरेर त उहाँहरूले नै भन्नुभएको होला भनेर मैले केही भनिनँ कि।
यसो बुझ्दाखेरि त त्यो प्रमाणहरू नष्ट गरिदिए जस्तै भयो होइन।
अनि नभनेपछि सबै पखालेर अनि नानीको ब्लड गिदीहरू पखालेर अनि बल्ल पुलिसले मेरो आँखाले खुद देखेको छु, उहाँहरूले पखाल्नु भयो अनि छोप्नु भयो कि।
पछि
अनि मैले त भन्ने ठाउँ पनि पाइनँ कि, अब यहाँ कोही पनि थिएन,
मैले त्यसै काटेँ, कसैको अनुमति थियो त्यस्तो एकदमै त्यस्तो परिवारसँग?
अब कसैको अनुमति भन्दाले यो घरमा त मान्छे कोही पनि हुनुहुन्थेन।
यो घरमा कोही पनि थिएन, सबै रुवाबासी थियो भित्र, बाहिर कोही पनि थिएन।
म चाहिँ मेरो नानीको घटना भएको चाहिँ कति 9 बजी होइन, म चाहिँ 12:30 1मा चाहिँ यहाँ आइपुगिसकेको थिएँ। एम्बुलेन्समा आएको म 12:30 भएको थिएँ।
12 बज्नुभन्दा अगाडि आउनुभयो।
यहाँ आइपुग्दा चाहिँ टोखामा 12 बजी भन्दा यहाँ त्यस्तै एउटा भाइले ल्याइदिनु भयो मलाई त्यहाँ। म रुँदै रुँदै आएको थिएँ। अनि आउँदाखेरि यहाँतिर बाइक पाइँदैन दिदी भनेर एउटालाई सोधेको, पाइँदैन होला भन्ने बित्तिकै खोइ पाउन पनि सक्छ नपाउन पनि सक्छ बहिनी, नरोकिकन जानु, यस्तो पीडा भइरहेछ तपाईँलाई भन्ने बित्तिकै एउटा भाइ आउनुभयो होइन। आएपछि अनि बाबु मलाई यसो पऱ्यो लड्नु भने त्यो भाइले मलाई यो मान्छे पुग्ने ठाउँसम्म ल्याइदिनु भयो। त्यहाँ लड्नुभयो क्या उहाँ पनि, फेरि म नि बाइकबाटै लडेँ क्या, बाइकै पल्टिगयो होइन, अनि खाल्टो रहेछ पल्ट्यो। अनि त्यहाँबाट त्यो भाइलाई चाहिँ भाइ म अब जसरी नि यो उकालो छ चार पखोटा टेकेर भने पनि म जसरी नपुगी हुन्न भनेर उहाँलाई चाहिँ मैले फर्काइदिएँ। अनि आउँदाखेरि मेरो छोरी इन्तु चिन्तु नारायण यहाँ रुवाबासी परेछ, इन्तु चिन्तु रहन्छ। अनि मैले त कस्तो सोचेँ भने यहाँ टाफी बस्न अब सुरक्षाकर्मी आउनुभयो होला भन्ने सोचेँ, मलाई थाहै छैन यो कुरा, म यहीँभित्र पसिसकेको छु।
उल्टै महिलालाई हातपात गरेर लिएर गएको अरे।
अनि यहाँको चाहिँ एउटा सदस्य भनौँ कि वडा सदस्य भने सदस्य भन्नु, उहाँको अनुमति नै हो कि भन्ने चाहिँ मलाई मनमा लागेछ। उहाँले नै अनि उहाँ उताबाट नि चौकीबाट नि मेरै यहीँतिरकोले चाहिँ अब पठायो कि
यहीँको वडा अध्यक्षसँग अनुमति लिनुभयो कि के के
लिनुभयो कि के भयो, नत्र एउटाको नि अनुमति नभए त त्यो सर्जरी गर्नु त पाइँदैन, किनभने घरको मान्छे त हुनुहुन्न भने चाहिँ अनि यही नै भयो होइन।
त्यो नष्ट गर्दैन त्यो।
अनि मैले के भने भने पछि दुई भेन उताबाट पहिला आउनुभयो, पुलिसहरू आउनुभयो, अनि यता नारायणथानपट्टिबाट नि आउनुभयो, एकै ठाउँबाट आउनुभयो होइन। आएपछि मैले घुच्याड घुच्याड गरेँ किन मलाई चित्त दुख्यो। कोही मुसुक्क फर्केर हाँस्ने, कोही हेरी आ यस्तो त भइहाल्छ नि जाने भन्ने पुलिसहरू पनि, कोही हेरी जसलाई पऱ्यो त्यसैले जस्तो गर्नु हुँदैन, यहाँ सबैजनाले यस्तो छोड्नु हुँदैन भन्ने दया हुनेले पनि भन्नु पनि भयो। म अहिले त बाटो देखेको छैन, हेर्नु सहरा धारा आँसुको धाराले म यो संसारमा मेरो त्यो छोरछोरी जस्तो अहिले कोही छैन देख्दिनँ भनी मेरो त्यो एउटा मुटु चुडेर लगेको छ नि त होइन भनी त्यो पुलिसहरूले पनि बाटो छेक्दा नि यहाँ पत्रकारहरू आउँदै हुनुहुन्छ, तपाईँहरू जान मिल्दैन भने मैले यसरी बाटो छेक्दाखेरि पनि म एउटा अनुसन्धानको लागि आएको भनेर उहाँको नाम मलाई थाहा भएन पुलिसको होइन, अब सही असही उहाँ को हुनुहुन्थ्यो मलाई नाम चाहिँ थाहा छैन। अनि उनीहरू हाँस्दै हाँस्दै जानुभयो क्या। अनि एउटा अनि तिनजना हुनुहुन्थ्यो महिला प्रहरी नै आउनुभयो, तिनीहरूलाई पनि भने मैले तपाईँहरूको पनि छोराछोरी होलान्, तपाईँको फ्यामिलीमा घर परिवार पनि होलान्, के अरे यस्तो घटना पनि तपाईँहरू खप्न सक्नुहुन्छ, तपाईँहरू छोडिदिनुहुन्छ यत्तिकै, तर लान दिन्न यो गाडी, यो पत्रकार नआउनु म लान दिन्न भन्न मैले छेक्दा पनि केही सिप लान, हामी त एउटा बुझ्न मात्रै आयो, उहाँबाट पठाएर आयो भनेर चाहिँ जानुभयो। यतिखेर के हुन पर्थ्यो भने यत्रो बच्चाको घटना भइसकेपछि त यहाँ हेरी बाटो बन्द गरेर यहाँ सुरक्षाकर्मी राख्न पर्थ्यो, हो कि भन्नु न, 2-4 दिनको लागि पनि राख्न पर्थ्यो। उहाँले त्यो पनि गरिदिनु भएन। के सोच्नुभयो उहाँलाई अब ठुलो पावर आएर चाहिँ जुन मेन मान्छेको पावरले चाहिँ हो कि कताको पावरले, अब ड्राइभरको पावरले भयो कि प्रिन्सिपलको पावरले भयो कि प्रशासनलाई चाहिँ किन हामीलाई न्याय दिलाउनु भएन क्या। तर जसरी भए पनि छिटोभन्दा छिटो कारवाही र न्याय हामीले पाउन पर्यो।
छिटोभन्दा छिटो न्याय पाओस्।
अब यहाँको छिमेकको त अब कुरै नगरौँ, टर्चर किन धेरै दिनु पऱ्यो र बुझ्नेले त एउटा कुरो भन्दा बुझिहाल्नुहुन्छ होइन। 100 हातको डोरी बाटे पनि एउटै गाँठो हुन्छ, एउटा एक हातको डोरी बाटे पनि एउटै गाँठो हुन्छ। कस्तो मान्छे हुनुहुनेछ भन्ने कुरो हामीले चिन्यौँ बुझ्यौँ होइन। छिमेकमा चाहिँ अब सबै बस्नुपर्छ।
हुन्छ, उहाँकै कुरा जोडौँ न, उहाँले चाहिँ
अब
अब मैले चाहिँ त्यही नै देखे हो होइन, पुलिसहरूलाई त्यतिखेर चाहिँ दुःख लाग्यो होइन, छर छिमेकी कोही नहुँदाखेरि जब 3जना मान्छे आएर होइन कुरा गरेर बालुवाले पुरेर त्यस्तो गरेर निस्किँदा चाहिँ अलिक दुःख लाग्यो। जे भए पनि यो जसलाई पनि घट्ने हो, जतिखेर मलाई पनि हुनसक्छ, कसै जो कोहीलाई नै हुने कुरा हो होइन। त्यतिखेर हामी नुवाकोटबाट चाहिँ यो ठाउँमा आइपुग्न सक्ने भने यहीँको छरछिमेकीहरू चाहिँ आउनु भएन के। अनि मैले पनि सोधेँ अझ त्यहाँ यहाँ यो अगाडिको एउटा दिदीलाई किन यहाँ यस्तो तपाईँहरू कोही छैन भनेको, खै यहाँ अब केटा मान्छेहरू छैनन्, केटी मान्छेहरू त्यति निस्किँदैन भन्ने कुरा गर्नुभयो कि उहाँले। अनि हामीलाई चाहिँ अलिक दुःख लाग्यो त्यतिखेर, झन् अब झन् घटना देखिसकेपछि हामीलाई यति नै उल्कै पिर भयो। अनि चौकीमा छन् सबैजना केटा मान्छे भनेपछि हामी यतिकै बसिरह्यौँ। अनि दिउँसोमा पुलिसहरू आउँदाखेरि अब बाटो रोक्ने भन्ने कुरा गर्दा अघि उहाँले भाउजूले भनेको कुरा एउटै नै भयो होइन। अब जे होस् हामीलाई अर्थ केही चाहिँदैन, जहाँ ऊ चौकीमा जुन चौकीमा छ नि बास हामीलाई त्यो भनिदियोस् र यो चौकी गयो उसमा गएको छ अर्को चौकीमा गयो त्यो नभनिदियोस् बास, किनकि पीडा हामीलाई छ, उसलाई हामी मार्न चाहँदैनौँ। जस उसलाई न्याय चाहियो, हाम्रो बच्चाले न्याय पाउनु पर्यो र त्यसलाई कानुन बढी कडाभन्दा कडा सजाय हुनपर्छ। अर्थको हामी केही गर्न उसलाई मार्दैनौँ के, तर हाम्रो छोरी मार्ने मान्छे कस्तो हो भने चिन्न त पर्यो नि। तर जुन मान्छे मारेछ नि त्यसलाई चाहिँ पुरा भनौँ न उसलाई चाहिँ सुरक्षा हुने, हामीलाई दुःख परेछ नि तर हामीलाई चाहिँ कहिले पनि सुख भएन र हामीलाई चाहिए नचाहिएको शब्दहरू बोल्ने। हेर्नु है न्युजमा आमाको लापरवाहीले भनेछ कुनै आमाले छरछरी सडकमा फ्याँक्दैन के, जस्तै जे भए पनि छरछरी कसैलाई धेरै हुँदैन, तर उसको त पहिलो सन्तान हो नि त, एउटा दुईवटा बितेर एउटा सन्तान बाँध्दा उसको एउटा संसार खुसी थियो नि त, र त्यो कसैले पनि गलत गरेको हुँदैन। तर उहाँहरूले एकदम नराम्रो भन्नुभएको छ। उहाँ पनि एउटा बच्चाको आमा हुनुहुन्छ, त्यो स्कुलमा नि मिसहरू हुनुहुन्छ नि, टिचर मात्रै छैनन् नि, त्यो मिसहरूले पनि आएर बहिनीलाई सम्झाउन त सक्छ नि, के गर्नु बहिनी यस्तै भयो, अब हामीले यसरी मार भनेर पठाएको होइन, अब यस्तो गल्ती भयो, अब उसलाई हामी भनौँ न सजाय दिन तयारी छौँ, तपाईँहरू मन दुखाउनु नदुखाउनु, अब जे भए पनि अब चित्त बुझाएर बस्नु भनेर उहाँहरूले नै आएर भन्न सक्नुहुन्छ नि। तर उहाँहरूले नि त्यो भन्नु भएन कि के उहाँहरूको चाहिँ सन्तानै छैनन्, उहाँ सन्तानै पाउनुहुन्न, एउटा सन्तानको आमा बन्दैनन् उनीहरू चाहिँ, कि उनीहरूको चाहिँ रोडमा कतै हिँड्दैनन्, हो कि भन्नु न। जहाँ जस्तो भए पनि यति चाहिँ दुःख लाग्छ के, यति चाहिँ उहाँहरूले एकदम हामीलाई पीडा चाहिँ उहाँ स्कुलहरूले पनि दिएको छ क्या, पैसा दिएर मात्रै हुन्न के, एउटा माया पनि दिन सक्यो भने दुःख परेको ठाउँमा अलिकति आनन्द पनि हुन्छ के।
झन् बिगाडी। हस्, के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो त झन् आफ्नै भान्जी हो होइन, पीडा त मनमा धेरै नै छ।
भए नि फुल फुल्दै गरेको त्यो फुल कोपिला फुल्न नपाइकन चुँडिँदा पीडा त जसलाई पनि परि नै हाल्छ होइन। तर दलित जाति भनेर यो समाजले हेल्प नगर्ने, कुन ठाउँबाट आएको खै कालो पानी के के भन्छन् नि, त्यस्तो ठाउँबाट आएको दमाई जातिहरू त्यस्तो भन्ने, जातिमा भेदभाव गर्ने, अनि आफ्नै बच्चालाई जानी जानी आमाले त्यो पैसा पाउँछु भनेर गाडीमा लगेर टायर मुनि हालिदिनु त कुनै आमाले पनि
त्यसलाई त मैले भने चाहिँ यहाँ अघि सुन
त्यस्तो आरोप पनि आएको छ।
सक्दैन, त्यस्तो पनि आएको छ।
त्यस्तो भनेर छन्। मैले बिदाइ गराइसकेँ अस्ति कुन चाहिँ आउन त्यहाँ त्यो भन्ने चाहिँ
त्यहाँ अब त्यसमा त्यो हामीले चिन्नेन,
त्यस्तो। अनि हत्याराले चाहिँ फरार भयो भनेर प्रशासनले आफ्नो उनी कब्जामा राखेर हामीलाई चाहिँ नदेखाउने, भित्र लुका हुन पनि सक्छ प्रशासनहरूले, हो किन भन्नु त।
कब्जामा राखेर।
त्यस्तै हो, अब त्यसले हत्याराले ऊ पाउनु पर्यो, त्यही नै हो।
त्यही हो।
अनि एउटा कस्तो भने अब त्यहाँको चाहिँ अब डेसीले चाहिँ ए यो म त गएँ नि त, मेरो छोरीको हालत यस्तो छोडेर म त गएको हो नि चौकीमा त, पछि त म गएँ नि, मलाई देवर मेरो देवर नै आउनुभएको थियो, मलाई जहाँ भने त्यहाँ पुऱ्याइदिनु भन्दाखेरि मेरो देवरले पुऱ्याइदिनु भयो। मैले गएर डेसीसँगै गएर भित्र जाँदाखेरि यो सबैजना कराइयो नि त, हामीलाई त पीडा भएको छ नि त। कराउँदाखेरि यो हल्ला गर्ने ठाउँ होइन रे, त्यसको व्यक्तिगत मात्रै बस्ने ठाउँ हो त्यो, हो कि? त्यो मात्रै त्यसलाई मात्रै रिस उठ्छ, त्यो सही असही भने त्यसलाई सबै जनताले बनाएर राखेको होइन, त्यसले पढ्यो, यही जनताले यही सरहरूले पढाएको होइन र भने त्यसको व्यक्तिगत हो त्यो।
त्यसको बाउले राखे होइन, आमाले राखे, जनताले राखे।
यहाँ हल्ला गर्ने ठाउँ होइन रे, के अरे बाहिर जाने भन्दा चुकुल लगाइदियो के हामीलाई त, मलाई त बाहिर निकालेर चुकुल लगाइदियो।
ए
अनि मेरो बाला चाहिँ मैले के गरेँ भने कि ढोकामा हानी मैले मर्ने गरेर यो ढोका खोल्छस् कि फोटो हालिदिउँ भनेर हान्दाखेरि अनि मलाई सबैले समातेर ल्याए। अनि अब सबैले सम्झाए, आदेशमा त जे पनि हुनसक्छ नि होइन। अब मैले भन्न चाहिँ प्रशासनले चाहिँ धेरै नै कब्जामा यो हत्यारालाई लुकाएर राखेको छ, यो हत्यारा कहीँ भाग्न पाएको छैन। मैले बाहिर पनि अहिले पनि मैले भने बाहिर छैन, यो हत्यारा बाहिर छैन। यिनीहरूले चाहिँ कस्तो भने यिनीहरूले भेट्यो भने चाहिँ अब केही न केही मार्छन् अथवा केही गर्छन् भनेर यिनीहरूले चाहिँ यो हत्यारालाई चाहिँ लुकाएर राखेको हो। यति लुकाएर राखेको होइन भने नारायणथान चौकीले किन चक्रपथ चौकीमा लग्यो भने भन्नुहोस् त? चक्रपथमा जाँदा किन हत्यारा भाग्यो फलार भयो भनेर किन न्युजमा हालेको, किन भन्ने हामीलाई? भने हाम्रै बच्चा मार्नु छ, हामीले नै न्याय पाउँदैन, कस्तो सरकार हो क्या यो?
चाहिँ एकदमै पीडामा हुनुहुन्छ, बोल्न पनि अवस्थामा हुनुहुन्न, तर पनि हामी उहाँसँग केही कुरा गर्नै पर्ने हुन्छ, किनभने यो न्यायको निम्ति बोल्नुपर्ने नै आवश्यक छ। यो घटनालाई कसरी लिइरहनु भएको छ आफ्नो त्यस्तो सानो बच्चा कहाँ हो यो घटनालाई कसरी लिइरहनु भएको छ आफ्नो त्यस्तै सानो बच्चा होइन विक्षिप्त अवस्थामा देख्दा तपाईँलाई कस्तो भयो?
कस्तो हुनु, मेरो शरीरको त मलाई केही आश पनि छैन। मेरो नानीले मलाई त्यसरी छोडेर गयो। उहाँहरूले पुलिसहरूले आज 5-5 दिन हुँदाखेरि पनि हत्यारालाई अहिलेसम्म पत्ता लगाउन नि सकेका छैन। हामी पत्ता लगाएपछि खोज्छु मात्र भन्छौँ, जहिले गए नि त्यसै भन्ने, जहिले गए नि त्यसै भन्ने। कस्तो कस्तो अपराधीलाई त समातेर ल्याउन सक्छ भने आज पुलिसले के कानमा तेल हालेर बसेको छ कि के गरेर बसेछ, के देखेर, न हामी गरिब देखेर न हामी दलित देखेर हो कि तिनीहरूले हामीलाई किन यस्तो गरी पीडा दिएर बसिरहेको छ। न्याय पाउनलाई हामी कति कोसिस गर्दा पनि हामीलाई किन प्रशासनले न्याय नै दिँदैन।
म यहीँ एउटा कुरा, अब यो राम्रो कुरा त होइन अवश्य पनि, यो दलित भनेर तपाईँहरूले भनिरहनु भएको छ मैले हेर्दाखेरि होइन, खासमा के कुराले यो दलित भनेर कुरा उठ्यो? केही कुरामा त्यस्तो दबाब या केही कुरा विभेद भएको थियो? केही कुरामा त्यस्तो छ? उहाँलाई सोधौँ न।
त्यस्तो त खास केही रेसिपी त केही छैन होइन। अब अहिले सरकारले पनि अब त्यस्तो दलितहरू यताउति भन्नेहरूलाई पनि कारवाही त गरिरहेका छन् होइन। भए पनि यो समाजमा बसिसकेपछि त सबै एउटै समाज आफ्नै भएर बस्नुपर्ने। तपाईँको बस यहाँ आएर गाडी रोकेर जान्छ भने त्यो बसलाई घेर्ने मान्छे कोही पनि भएन यो समाजमा।
त्यही भएर त्यस्तो लाग्यो त।
अब त्यही भन्नु पर्यो हुन्छ नि त। यहाँ आएर गाडीहरू रोक्ने कोही बच्चाहरू त ल आउन सकेनन्, आमा बाउहरू आउन सक्ने
जुन सहयोगको अपेक्षा माग्नु भएको थियो त्यो चाहिँ भएन भन्ने कुरा।
त्यो सहयोग चाहिँ भएन यो ठाउँमा।
यस्तो घटना हुँदा पनि होइन समाजले जुन तरिकाले सहयोग गर्नुपर्ने हो होइन, त्यो चाहिँ अलि नहुँदाखेरि तपाईँको चित्त दुखेको भन्ने कुरा हो होइन। अन्त्यमा अब अन्त्यमा छौँ हामी। अन्त्यमा अब तपाईँ के भन्न चाहनुहुन्छ प्रशासनदेखि लिएर विद्यालयका प्रधानाध्यापकलाई होइन, व्यवस्थापन समितिलाई, के हुँदाखेरि चाहिँ तपाईँहरूको यो पीडामा चाहिँ केही मलम लाग्थ्यो भन्ने केही छ त्यस्तो?
हामीलाई सकेसम्म त्यो हत्यारालाई हाम्रो अगाडि लिएर आएर चाँडोभन्दा चाँडो हाम्रो नानीको लागि अगाडि लिएर आएर हातगडी लगाएर हाम्रो अगाडि देखाइदिए हामीलाई कस्तो होला जस्तो भएको छ।
चाँडोभन्दा चाँडो घरमा ल्याउनु पर्यो, अगाडि ल्याएर राखेर हामीलाई
मैले के भन्न चाहन्छु भने कानुनअनुसार त्यसलाई कडाभन्दा कडा सजाय दिएको देख्न चाहन्छु म।
हाम्रो नानीको आत्माले शान्ति पाओस् होइन।
आराम गर्नुहोस् है हजुर, आत्माले शान्ति पाओस्, आराम गर्नुहोस् है। अहिले अप्ठ्यारो। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यही अन्त्यमा के भन्न चाहन्छु भने कडाभन्दा कडा सजाय हुनु पर्यो, त्यसलाई प्रशासनहरूले कसरी गर्नु पर्यो, चाँडोभन्दा चाँडो निकाल्नु पर्यो होइन।
अनि उहाँहरूसँग
भएन र केही गरेर चाँडोभन्दा चाँडो भयो भने हामी चुप लाएर बस्ने चाहिँ छैनौँ।
के छ त्यस्तो केही योजनाहरू गर्नु?
तपाईँहरूले
हाम्रो योजनाहरू भनेको चाँडोभन्दा चाँडो निकालेर राख्नु पर्यो। स्कुलको प्रिन्सिपलहरूदेखि लिएर सबैजना मिलेर सबैजनाले चाँडोभन्दा चाँडो नभए भने हामी स्कुल बन्द गर्न पनि तयार छौँ। हामी चुप लाएर चाहिँ बस्दैनौँ। यहाँ बाटो बन्द गरेर हुन्छ, तोडफोड गरेर हुन्छ, स्कुलमा गएर 5 दिन बितिसकेको छ, अहिलेसम्म हामीलाई केही इन्फर्मेसन छैन।
5 दिन बितिसकेको छ होइन,
आउने यहाँ आएर प्रिन्सिपलहरू आएर केही कुराहरू पनि गर्नुभएको छैन। कोही यहाँ सर मिसहरू आएर उहाँको अब यताउति मलमपट्टि लाउने कुराहरू केही गर्नुभएको छैन। अब त्यो के सोचेर आउनु भएन होइन। अब हामीले यहाँ आएर उनीहरू आउँदा भेट्न आउँदा त हामीले पिटेर त पठाउँदैन अवश्य होइन। भए पनि उनीहरू आएर केही गर्नु बस्दैछौँ, हामीले खोज्दैछौँ, एउटा केही इन्फर्मेसन हुन्छ नि, उहाँहरू केही गर्नुभएको छैन भने हामी आउन आन्दोलनमा तयार छौँ।
अब म मेरो सोचाइमा चाहिँ अब कडाभन्दा कडा त्यसलाई कार्य गर्नु पऱ्यो, हाम्रो अगाडि उसलाई हातगडी लाएर लिएर आइदिनु यति अनुरोध गर्दछु। तर यो प्रिन्सिपल सरलाई चाहिँ के अरे के भन्छु भने उहाँले चाहिँ मैले यस्तो गरेको छु यस्तो गरेको छु, म सम्झौतामा आइसकेको छु भनेर उहाँले हात झिक्न पाउनुहुन्न। किनभने उहाँहरूले चाहिँ आएर बिरामी कस्तो हुनुहुन्छ, बिरामी भनौँ न अब मर्ने त मरेर गयो, उसको बुवा मुवा हजुरआमा बुढी चोटमाथि हुनुहुन्छ कोठामा, उहाँहरूलाई चाहिँ आएर के छ कस्तो छ भनेर सोध्यो भने त ओहो हाम्रो लागि गर्नुहुन्छ भन्ने हामीलाई आशा थियो होइन। तर हुन आशा लाग्थ्यो हामीलाई, आज पापन दिन हुँदा पनि उहाँहरू आउनु भएन। ठिकै छ, हामीले चाहिँ छोड्नेवाला चाहिँ छैन,
आमा के भन्नुहुन्छ?
त्यही भन्ने नि, अब त्यसै त अर्थ के भन्नु हो।
छोड्नेवालामा चाहिँ
हामी पाठा आएर ल यस्ता कुरो यस्तो भयो भनेर हामी जसरी नै खोज्छौँ त्यसलाई सजाय दिन्छौँ भन्नु पर्यो, त्यही हो भन्ने।
उहाँले खोज्ने पक्षमा लाग्न पर्यो। उहाँहरू खोज्ने पक्षमा लागेर हामीलाई पापन दिन हुँदा पनि किन चुप लाएर बस्नुभयो उहाँहरू क्या?
एकचोटि नै आउनुभएको छैन अरे,
आउनु भएको छैन
छैन छैन, यहीँ बसिरहेको
बुझ्नुपर्ने हो,
एकचोटि भन्दा पनि यो घरमा चाहिँ आउनु भएको छैन। त्यो मेरो जब नानी संस्कार बेला पनि पत्रकारहरू आउनुभएको थियो, हजुरहरू जस्तै म्याडम आउनुभएको थियो, आएर पनि उहाँहरूले चाहिँ आउनुभएको थिएन। अनि हामीले चाहिँ गएर बोलाएर अनि नानी संस्कार ठाउँमा
उता चाहिँ
त्यही नै आउनै भएन नि। कतिचोटि हामीले फोन गरेको, हामीले कतिचोटि फोन गरेर बोलाउँदा पनि नआएर पछि हाम्रो यहाँको वडा अध्यक्ष श्रीराम दाई हुनुहुन्छ, उहाँ श्रीराम सरले चाहिँ बोलाएर फोन गरेर म जिम्मा छु, तपाईँहरूलाई केही हुँदैन भनेपछि त्यही पनि धेरै पछि 1 घन्टा त्यस्तै बेलापछि अनि आउनु भएपछि बल्ल हाम्रो त्यस दाह संस्कार कार्यक्रम सिद्धायौँ त्यहाँ।
उता लगेको, यहाँ त आउँदै आउनु भएन, उता चाहिँ नआएर लिन गएको अनि होइन, किन त्यो बच्चाले त गरेको गल्ती होइन नि, एउटा किन रिसको आदेशमा चाहिँ भनिन्छ, किनभने मेरो छोरी कसरी मारी त्यो बच्चाले त पनि त शान्ति पाउनु पऱ्यो नि पऱ्यो। मेरो बच्चाले आयो शान्ति पाउनु पऱ्यो, न्याय पाउनु पऱ्यो, अन्यायमा न्याय पाउनु पऱ्यो, मेरो सुदीप्तिको आत्माले चाहिँ शान्ति पाउनु पऱ्यो। त्यति भन्छु म।
त्यसको आत्मा हातगडी ला देख्न पाऊँ, त्यही नै हो।
जसरी मेरो छोरीलाई मारेछ त्यसरी नै त्यसलाई पनि हामीले केही कुरा गर्न पाउनु पऱ्यो, हाम्रो अर्जी ल्याउनै पर्छ। प्रशासनमै गएर भने पनि हामी देख्न पाउनुपर्छ, हाम्रो सामु हामीले सोध्न पाउनु पर्छ के कारणले बच्चाको के गल्ती थियो, कस्तो गल्ती थियो, बच्चा कहाँ थियो, कसरी मारिस भनेर चाहिँ हाम्रो सामु ऊ त्यहाँ होस् हामी यहाँ होस्, यसरी चाहिँ हुन पाउनुपर्छ नि।
हामीलाई देखाउनै पर्यो, हामी चिन्ह गराउन पर्यो। 2 वर्ष
त्यतिखेर कुरो त्यतिखेर नै हुन्छ।
त्यसलाई हामीले चिन्न पाइयोस्।
तपाईँले त्यस्तो भन्नुहुन्छ भने देखाउँदै देखाउँछ।
देख ल, त्यतिखेर कुरो सहमतिमा जाने, हामीले उसलाई मार्न पाइँदैन नि त, हामीले उसलाई मार्ने भन्ने आदेश त छैन नि त। अब भनौँ न फाँसी दे भनेर त आदेश त छैन नि त होइन, त्यस्तो छैन कानुन अहिले होइन, पहिलेदेखि नै फाँसी दिने चलन छैन नि।
अहिले त छैन नि
किनभने मारेको र हत्यारालाई त सजैभन्दा ठुलो कारबाही त गर्न पर्ने, ठुलोभन्दा ठुलो
है,
कडा कारवाही होस् भन्ने हो कि।
त्यही हो, कारबाही
कडा कारबाही हुन पर्यो नि,
त्यसलाई जन्म कैदी नभए पनि 10 वर्ष भयो नि त्यसलाई जेल तोकिनु पर्यो
गर्न पर्यो।
तोक्न
त्यो अलिअलि
कि।
पर्यो नि। हो ड्राइभरहरूले, मेरो पनि छोरा ड्राइभर छ, मेरो छोराले पनि भोलि पर्छ, किनभने हिँड्ने ठाउँ भुलचुकमा अन्जानमा पर्ने भन्ने कुरो उसले त जाना जान बच्चा यो पेटीमा यतापट्टि साइडमा बच्चा उतापट्टि साइडबाट ल्याएको गाडी यहाँबाट उतापट्टि ल्याएको यताबाट आयो भने यतैपट्टि साइडमा थियो बच्चा भन्नुहुन्थ्यो।
बहिनी बहिनी
त्यो लेमन टोक्यो के हो खान लाग्थ्यो अरे, त्यो गजब भएर यस्तो भएको मेरो छोरीलाई।
त्यहाँ बहिनी छ भन्दा भन्दा उसो घुमाएर ल्याएर हानिहाल्यो
त्यो टिप्न मेरो बहिनी छ बहिनी छ भन्दा भन्दाखेरि उसले त्यो सुनेछ हावाले भेटेर त्यो टिप्दाखेरि हावाको त्यो भनौँ न गाडी स्टार्ट गर्दा धेरै हावाको रोस हुन्छ नि त, त्यसले गर्दा छोरीले त्यो लेमन टिप्दाखेरि परेको रहेछ।
घुरो।
त्यसले फर्काएर त्यो छोरीलाई नकिँदै केही पनि हुँदैन थियो मेरो। बरु हात बाँच्या नि थियो, खुट्टा बाँच्या नि थियो, मजा नि मसँग धन्न नि म गरिबै भए पनि म मेरो एउटा मुटु बेचेर मृगौलो बेचेर भने नि म भनौँ न म गर्न सक्थेँ नि त उपचार, मेरो बच्चा म बचाउँथेँ नि त। आज यत्रो घटना पारे सर, कसरी हुन्छ हजुर?